यहाँबाट कस्तो दामी भ्यू देखिन्छ क्या मेरो सुन्दर। त हाम्रो मकै खाने लोथर्के चाहिँ उ त्यस्तोलाई भन्छ कि साथीहरू। यहाँ हेर्नु त है, हो यस्तोले मकै सक्छ क्या। ल यसरी टिप्दै निगुरो पलाएको टन्नै छ। यति निगुरो चाहिँ ल्याइसकेँ। यस्तो हुन्छ के साथीहरू, यसको यो फ्याँक्नुपर्छ, यो यस्तो पाक्नु लागि हाम्रो चाहिँ बेसी दाल झार्छौँ। चलाइदिनुपर्छ अनि छोपिदिनुपर्छ। हो यसरी हाल्दैछ। ओहो हो हो हो, यो नुन हाल्दैछौँ हामी, अरू मसला खायौँ है त। So hi everyone, good morning, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै आरामै छु। अनि आजको भिडियो चाहिँ मैले एक्लै सुरु गरेको छु। यो चाहिँ हाम्रो महलको अगाडिबाट है। अनि हाम्रो घर चाहिँ खोटाङ साकेला गाउँपालिका 1 बाजेचान्डा धुमा भन्छ। अनि हामी चाहिँ अब धेरै साथीहरूले चाहिँ के भन्नुभएको छ भने के जाति हो भन्नुभएको छ, हामी चाहिँ राई हो, चामलिङ राई हो है त। अनि आजको भिडियो स्पेसल्ली तपाईँहरूलाई हामी निगुरो खोज्नु जाँदैछु म चाहिँ। त्योभन्दा अगाडि चाहिँ म घर झर्छु, घर झरेर चाहिँ फोनहरू चार्ज गरेर यतापट्टि निगुरो खोज्नु जानुपर्ने हुन्छ। अनि आजको मौसम यस्तो दामी छ, हेर्नु सक्नुहुन्छ तपाईँहरूले, निकै मजाले खुलेको छ कि आज बिहानै चाहिँ अब दिउँसो चाहिँ पानी पर्नु पनि सक्छ। त्यो दिक्तेल बजारहरू देख्दै हुनुहुन्छ तपाईँहरूले, चाहिँ दिक्तेल बजार रहेको छ। दिक्तेल बजारतिर पनि मजाले खुलेको छ है आज चाहिँ। यो हाम्रो दिक्तेल बजार यस्तो छ है। अनि यतापट्टिको यो हाम्रो महल, चट्टको महल देख्दै हुनुहुन्छ तपाईँहरूले, यस्तो छ। अनि आज तपाईँहरूलाई भ्यूहरू पनि थोरै देखाउँ होइन, मजाले यस्तो सुन्दर भ्यूहरू। अनि निस्मा र छोरी चाहिँ उठेको छैन। म चाहिँ अब अहिले बिहानै छ नि त, बिहानको अहिले लगभग 5 बजिरहेको छ। अनि त्यही भएर चाहिँ म हतार हतार उठेर जानु पर्यो भनेर उठेको, नत्र अब निस्मा र छोरी पनि अब उठेर भैँसीलाई घाँस मुला चारहरू गर्छ, म उता निगुरो टिपेर ल्याउँछु। अनि तपाईँहरूलाई आजको भिडियो चाहिँ स्पेसली अर्ग्यानिक निगुरोको भिडियोहरू होइन, अनि अचार बनाउने छौँ टमाटरको, सरी भ्यान्टाको, अनि त्योहरू भिडियोहरू देखाउने कोसिस गर्नेछु, हेरेर इन्जोय लिनु होला है त। ल त्यही हो साथीहरू, म चाहिँ घर झरेर फोनहरू पनि चार्ज गरेँ, चार्ज गर्दा गर्दै घाम पनि लागेर यहाँबाट आइसकेछ क्या। ल हेर्नु न घाम यहाँ आइसकेछ। अनि यता म तपाईँहरूको डाँडा पाखाको भ्यूहरू देखाउँछु तपाईँहरूलाई। हेर्नुहोस् न यहाँबाट कस्तो दामी भ्यू देखिन्छ क्या, हरियाली वन जङ्गल डाँडा पाखा होइन, यहाँको नेचर। अनि यो मेरो सुन्दर के भन्छ सुन्दर घर, अनि यहाँ हाम्रो सुन्दर बस्ती गाउँहरू। भाइ ऊ तल के गर्दैछ यहाँनिर, घाँस काटेर यो गाउँ डुल्नु हिँडेको होला केटो। कस्तो दामी भ्यू देखिरहेको छ क्या, हेर्नु न है। ल म चाहिँ यो झर्ना यतापट्टि पुग्छु, त्यो झर्नामा चाहिँ पुग्दिनँ, त्यो झर्नामा गयो भने चाहिँ राम्रो छ। यो झर्ना यतापट्टि पुग्छु म चाहिँ। अब चट्ट तपाईँहरूलाई देखाउने नै छु म निगुरो टिपेको। अब ठ्याक्क 9 बजिसकेछ क्या, म लगभग 9 बजी भनेपछि 10 बजी माथि पुग्छु। अनि यता त्यता गर्दाखेरि पनि खाना खुवाइ त 11 बजी हुने भयो आज चाहिँ। अनि दिउँसो फेरि मकै भाँच्नुपर्ने छ, घाम लागेको बेला दाउ छोप्नु पर्ने है। अनि फेरि भोलि चाहिँ निस्मा चाहिँ जान्छ पालिकातिर, अब बाउको मुख हेर्ने दिन आयो नि त। अनि चट्टसँगले सामानहरू सपिङ गर्नु जाने रे पालिका बजार, बहिनीसँग जान्छ होला। निस्माको च्यानलमा आउँछ त्यो भिडियो चाहिँ। यो चाहिँ दाजुहरूको घर हो, यतापट्टि दाजु चाहिँ छैन जस्तो छ। ल त्यही हो, सुन्दर भ्यूहरू तपाईँहरूलाई देखाउँदै हिँडेको म चाहिँ। तपाईँहरूलाई म खोलातिरै भेट्छु है त। यस्तो छ बाटो, अहिले अलिकति म तलतिरको बाटो जाँदैछु नि त। कुद्दा कुद्दा साथीहरू म चाहिँ वर हाम्रोतिरको यो ककलेबिर भन्छ, पहिला चाहिँ यतातिर पुरै खरबारी थियो क्या, अहिले चाहिँ जङ्गलघारी। यहाँबाट म तपाईँहरूलाई हाम्रो गाउँ देखाउन आएको है। अनि जुन यो पर यतातिर अहिले उति उति सुम्रेको छ। अनि यतातिर यहाँसम्म मात्र थियो क्या हामीले थाहा पाएको जङ्गल। त्यहाँदेखि उता पुरै बारीहरू थियो क्या। अहिले त्यता सबै हेर्नु न जङ्गल घारी भएर। अनि यो हाम्रो गाउँ देख्दै हुनुहुन्छ तपाईँहरूले। अनि हाम्रो गाउँ चाहिँ यस्तो रहेको छ है त। यताबाट हेर्दाखेरि नजराहरू राम्रो देखिन्छ। दिक्तेल बजार यता साइडमा पर्छ। अनि हेर्नु न हाम्रो गाउँ सुन्दरै छ यतिको है। यो माथिको चाहिँ एउटा अरुण थर्डको पोल भन्छ। अरुण थर्ड भनेको चाहिँ इन्डियाले तेस्रो जलविद्युत चाहिँ नेपालबाट लगेको अरुण नदीबाट। अनि यो चाहिँ अरुण थर्डको पोल हो, भर्खर बनाउँदैछ भनौँ न। यो एउटा पोल भयो। अनि यहाँनिर एउटा पोल राख्छ क्या, यहाँनिर यहाँ देख्दै हुनुहुन्छ, यहाँ बनाउँदैछ भर्खरै, पातहरूले केही देखिँदैन रहेछ। यहाँ एउटा बनाउँदैछ। यो त हाम्रो मकै खाने लोथर्के चाहिँ उ त्यस्तोलाई भन्छ कि साथीहरू। यहाँ हेर्नु त है, हो यस्तोले मकै सक्छ क्या। यो चाहिँ लोथर्के भन्छ। बाथको पनि दबाई हुन्छ अरे कि यो चाहिँ। ल हेर्नु त त्यहाँनिर, ल पस यहाँनिर छ क्या हेर्नु न। यस्तो फास्ट हुन्छ नि फेरि यो है, मुसा जस्तो हो तर उठ्छ पनि, औषधि हुन्छ अरे कि यो बाथको। हो यस्तैले हो मकै खाने। यसको फेरि दाँत यस्तो कडा हुन्छ। यो जुन अब दन्तेको खोर त कमाइले हुन्छ, यो अर्को खाले यो ओखरकै बोटो, यो ओखरको बोटो, यसको दाना पनि मजाले चर्यापचुरुप खाइदिन्छ क्या यसले, त्यस्तो हार्ड हुन्छ यसको दाँत चाहिँ। हेर्दै मुसा प्रजातिमै पर्छ यो चाहिँ, एकदम औषधि हुन्छ अरे यो चाहिँ बाथको। कति हो है यो लोथर्के, उता हेर्नु न, उता पनि कुद्दैछ यहाँनिर। यति खान्छ नि यसले मकै, यो सबै एउटा बारीमा एक भारी निकाल्ने खालको खाइदिन्छ क्या। यहाँ पनि अर्को रहेछ, कहाँ पुग्यो एउटा, उतै त्यही रुखमा छ एउटा, एउटा यहाँनिर। म चाहिँ निगुरो टिप्ने ठाउँ आइसकेको छु है त। अहिले चाहिँ ठ्याक्क आइसकेँ। ल निगुरो यतातिर रहेछ, देख्न सक्नुहुन्छ तपाईँहरूले। यस्तो घारी पस्ने हो भने त निगुरो भारीको भारी निस्किन्छ, तर म यहाँ पस्नु चाहिँ पस्छु, तर उँधो चाहिँ जाँदिनँ, झोला यहीँ राखेँ। यहाँ चाहिँ पहिरो पनि लडेको छ के, अनि डर लाग्छ यस्तोमा चाहिँ म पस्नलाई। तर यतापट्टि निगुरोहरू अलिअलि रहेछ, त्यही भएर म पसेँ। यहाँ देख्नुहुन्छ यो लड्यो भने त गटटटर झऱ्यो भने त उता त निगुरो टन्न छ है, देख्दै हुनुहुन्छ तपाईँहरूले त। तर म यता टिप्छु भन्दा यता टिप्दिनँ म। पानी पर्नु थाल्यो, पानी पर्नु थाल्यो अरे, पानीले भिजाएर म झरेँ। ऊ तर खोल्सातिर टन्न रहेछ। ओइ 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 ओइ, my God, धन्न भने जस्तो भयो क्या। ल खोल निगुरो चाहिँ यहाँ रहेछ। जुकाले झन्डै सिद्धाएन। यहाँनिर निगुरो छ, टिप्छु भनेको भाङ्रे सिङले दिँदैन। निगुरै टिप्नु नदिने रहेछ नि साथीहरू। उता त हेर्नु न कति छ निगुरो चाहिँ। तर यो सिस्नुले नै यतातिर सिस्नु छ बिच बिचमा चिलेर ढुट्टो पाऱ्यो मलाई। यहाँ चाहिँ यतापट्टि निगुरो टन्न हुन्छ क्या, टन्नै फोक्रिसकेको छ। म यतापट्टि नै छिर्छु निगुरो टिप्नु चाहिँ। निगुरो चाहिँ यहाँ पनि रहेछ। अनि धेरै साथीहरूले चाहिँ के भन्नुभएको थियो भने त्यो पछि सुँगुर लगाएको छ भने उनी सोतर हुन्छ होइन भन्दै हुनुहुन्थ्यो। यो उनी सोतर खाले निगुरो चाहिँ होइन, यसलाई चाहिँ साउने निगुरो भन्छ। टन्न पाउँछ क्या यो चाहिँ, अब सिजनै आयो नि त यसको, देख्न सक्नुहुन्छ। यता उँधो दाइहरूले टिप्नु त टिपेको छ, तर पनि पलाउनु चाहिँ पलाएको छ क्या टन्नै नै। हैट, म यसलाई यता बाटोमा राख्दै राख्दै जान्छु, अहिले सजिलो हुन्छ नि त बटुल्दै बटुल्दै आउनु। तर यस्तो घारीमा चिल्नु चाहिँ चिल्छ है लास्टै सिस्नुले। निगुरो ल हेर्नुहोस् है, यो चाहिँ डाँठवाला भर्खर फक्रिँदै गरेको निगुरो हो। ल यस्तो हुन्छ क्या निगुरो चाहिँ, देख्न सक्नुहुन्छ तपाईँहरूले। यस्तो बाटोमा टिप्दै राख्दै जान्छु म, अहिले बटुल्दै बटुल्दै निस्किन्छु त्यहाँतिर होस्। यो चाहिँ दाइहरूले बाटो बनाएको निगुरो टिपेरै हो। हेर्नु कत्रो कत्रो डाँठहरू छ क्या, तर गाडीभित्र पस्यो भने त अझै। ल हेर्नुहोस् है, म त छिर्दैछु, छिर्न चाहिँ निगुरो, तर सिस्नु हेर्नु न, सिस्नु यो सबै बाख्रा सिस्नु सिस्नु हो, चिलेर मार्छ सिस्नुले चाहिँ। यो चाहिँ निगुरो टिपेरै दलेको है मान्छेले, अपुइ निगुरो टिपेरै दलेको यो निगुरो छ टन्नै, यस्तो हुन्छ क्या निगुरो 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 निगुरो। ओइ लास्टै कमलो। ल यसरी टिप्दै बाटोमा राख्दै हिँड्छ, अहिले बटुल्दै बटुल्दै जानुपर्ने हुन्छ। यता घारीमा पस्यो भने कति छ निगुरो, तर म घारीमा पस्दिनँ, सिस्नुले चिलेर मार्छ। म यतातिर जान्छु यो साइडमा। अस्ति आउनु पर्थ्यो रहेछ हेर्नु त, फक्रेर खेरो गएको, त्यो सबै खेरो चाहिँ जाँदैन, तर टुप्पा टुप्पा खाँदा चाहिँ हुन्छ, तर हुर्किसकेछ क्या निकै नै। ओहो ओहो अस्ति आउनु पर्थ्यो रहेछ हेर्नु न, हुर्किसकेछ निगुरो चाहिँ, पलाएको टन्नै छ भन्ने पछाडि हेर्नु त। यति निगुरो चाहिँ ल्याइसकेँ, कति छ साथीहरू। यता रासमुरी रहेछ निगुरो चाहिँ, यता साइडमा पनि छ। म यता साइडमा पनि एकलट पस्छु, अलिअलि लिएरै जान्छु, किनभने भरे भोलिलाईसम्म हुन्छ क्या निगुरो, बिग्रिँदैन नि त, राखेर खाने हो, आइराख्नु पाइँदैन। अनि हाम्रोतिरबाट देखिने डाँडाहरू चाहिँ यिनीहरू नै हो, डाँडाको फेदमै आइसकेको छु म चाहिँ। अनि यहाँ अघि पनि टिपेको छ, ढोक्रोमा हाल्छु म चाहिँ। यहाँनिर निगुरो हेर्नु ल, म चाहिँ लागेँ है त, एक ढोक्रो निगुरो पनि टिपेँ, यहाँ देख्दै हुनुहुन्छ। अझै छ नि त, कति छ, म चाहिँ उतापट्टि गएको भए अझै धेरै थियो, म उतापट्टि गइनँ किनभने ढिलो भइसक्यो नि त। यति भए हामीलाई पुगिहाल्छ दुई तिन साक। अनि त्यता पनि हेर्नु न निगुरो छ। अब यस्तो बाटो हुँदै जानुपर्छ क्या, हेर्नु न जङ्गल घारी। पुगेँ हाम्रो गोठ छेउमा आइपुगेँ है त, यताबाट आएको घुमेर। यो बर्खा मासको के भन्छ मौसमहरू यस्तै हो क्या, हेर्नु न। एकैछिन अघि त कस्तो दामी खुलेको थियो बिहान। ल हेर्नुहोस् अघिको देखेको डाँडा पाखाहरू एकैछिनमा यस्तो भइहाल्यो। भैँसी चाहिँ घाँस चपाउँदै चपाउँदै सुतिरहेको रहेछ। मस्त मस्त छैन, कहिले ब्याउने हो? हँ, कोही पनि छैन के निस्माहरू चाहिँ घरमा। म चाहिँ आइसकेँ महलतिर। अनि महलमा चाहिँ चाबी लाएर निस्मा चाहिँ माथि घाँस काट्नु गएको रहेछ। म चाहिँ त्यहाँ ल्याउनु जाँदैछु, नानीसँग छ नि त, त्यही भएर। यो बाटो हेर्नु न, यतातिर घाँस, यो बाटोको घाँस पनि काटिदिनु पर्ने छ सड्याम सड्याम। ल है मकै पाक्नु थालेछ यता पनि, बोरा पनि रोपेको छौँ यता चाहिँ। छोरी घाँस काट्नु हुँदैछ? कति काट्नु? आमा छोरीले घाँस काटेको। हाई गर्नु, हाई गर्नु त। फुर्सदै छैन। निस्मा चाहिँ घाँस काट्दैछ, सड्याम कि सड्याम रहेछ।
मकै यस्तो भइसकेको छ यतापट्टि। घाँस काटेको। धेरै साथीहरूले चाहिँ हात काट्छ, काट्नु नदिनु भन्नुहुन्थ्यो, हात चाहिँ काट्दैन, जोगाएर काट्नुहुन्छ क्या छोरीले। माथि टुप्पामा पक्रेर फेदमा काट्नुहुन्छ। हामीभन्दा एकदम होसियार तरिकाले क्या यसरी काट्नुहुन्छ क्या घाँस चाहिँ हाम्रो छोरीले। भारी पुग्यो छोरी? जाऊँ आउनु, जाऊँ ल आउनु। कुचिपा मरेछ त्यो। हाम्रो फेरि टोली नै हिँड्नुपर्छ, यी टोलीले घाँस खान्छ। ल हामी चाहिँ अब घरतिर झऱ्यौँ। एक ठुलो लिम्ठो घाँस काटेछ निस्माले चाहिँ। लिन। ल आउने छोरी, हाई गर्नु, नमस्ते, माया गरिदिनु यसरी के हातले, अनि मुख चिच्चो, आँखा झिम पारिदिनु। अनि बाबा खै, बाबा बाबा खै, आपा खै, पापा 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 कि पापा, म खै, म तिमी हो, मम्मी बाबा खै बाबा। ल है बाटो यसरी घाँस लिएर हिँड्नुपर्छ हामी चाहिँ। हलाइसक्यौँ। निस्मा चाहिँ पर भैँसीलाई घाँस लगाएर आउने रे, जाँदैछ। भैँसीको गोठ त्यहाँनिर छ। ल है साथीहरू, निगुरो खनाउँदैछु। कतिले यो होइन त छोरी, नभाँच्नु है, नभाँच्नु है, हवस् भनेको थिएँ। नभाँच्नु ल, भाँच्छु।
केही होस् न छोरीलाई, केही होस् न छोरीलाई।
ढोक्रो भित्र पुरेर आउनु। ल है साथीहरू, हामी निगुरो केलाउनु थाल्यौँ बाहिरै बसेर। अनि हामी पुरै चाहिँ केलाउँदिनौँ, आधी मात्र केलाउँछौँ, हामीलाई पुग्ने। निस्माले फेरि दाल पनि पकाएको रहेछ, चट्ट दाल। यसलाई चाहिँ फ्राई मात्र, यसको अचार पनि दामी हुन्छ अरे, तर मलाई बनाउन आउँदैन अचार चाहिँ, निस्मा लाउँछ।
आज त सुन्दैछु यसको अचार हुन्छ भनेको।
यसको यो डाँठ डाँठको अचार हुन्छ कि दामी।
हेर न, आफ्नो आफ्नो गरेर।
यहाँ बसेँ है म छोरी, यहाँ बसेँ है। यो चाहिँ यस्तो हुन्छ के साथीहरू, यसको यो फ्याँक्नुपर्छ, यो यस्तो सुर्किने, अनि यो यसको बाहिरको भुवा फ्याँक्नुपर्छ। अनि यहाँबाट यस्ता चिर्ने, चिर्दै यस्तै यसरी, अनि चिरेर यसरी चुटाउने।
ल।
अर्ग्यानिक निगुरो भनेको चाहिँ यो हो क्या। अरू त अब अरू अरू पनि निगुरो हुन्छ, तर ओरिजिनल निगुरो भनेको चाहिँ यो साउने निगुरो हो। साउने सोतोरबाट नै हुन्छ हुन चाहिँ।
मान्छेलाई पनि भयो, सुँगुरलाई पनि भयो।
यो मान्छेलाई पनि हुन्छ, सुँगुरले खाँदा पनि हुन्छ, हरेकलाई हुन्छ दर्शकवृन्द। यो चाहिँ भैँसीलाई खोलिदिँदा पनि भयो, भैँसीले घाँस पनि खाने भयो होइन। तर यस्तो भिज्यो नि, यतातिर सबै भिजिरहेछ। निगुरो चाहिँ लगभग अहिले चाहिँ पलाएको रहेछ, एक भारी जति चाहिँ छात लाएरै ल्याउँदा पनि सकिँदैन क्या, त्यस्तरी निगुरो पलाएको छ। जुन अब हेर्दा चाहिँ यो वाला चाहिँ राम्रो देखिन्छ नि निगुरो होइन, निगुरो हो जस्तो चाहिँ यो वाला देखिन्छ, तर मिठोवाला चाहिँ भनेको यो वाला हो कि मिठो चाहिँ। तर यसको डाँठ चाहिँ मिठो हुँदैन।
यस्तो खाले यो पात हो, यो वाला चाहिँ मिठो हुन्छ क्या यसको चाहिँ विशेष। अनि यसलाई चाहिँ अब यिनीहरू चाहिँ फ्याँक्नुपर्छ, खाँदा पनि हुन्छ तर ठोक्नु सकिँदैन भन्ने हो, पाक्दैन। ल है साथीहरू, हामीले निगुरो केलाइसक्यौँ, देख्नुहुन्छ। यति चाहिँ पकाउँदा यति यति हुन्छ, तर स्पेसली बनाउने हो, झोल चाहिँ हाल्नु हुँदैन विशेष। यो चाहिँ अब भरेलाई भए पनि भरे भोलिलाई 2 दिनलाई नै पुग्छ यो चाहिँ। छोरीले पनि यति केलाउनु भयो, यो छोरीको चाहिँ सुँगुरलाई चारो होला अब। लिनु
पानी
निगुरोलाई साथीहरू यसरी केलायौँ। त अझै रहेको चाहिँ भरे भोलिलाई। पानी खोलिसक्नुभयो छोरीले।
बन्द गर्नु त छोरी। ल भयो, सक्यो पानी।
ले तारा धुनु
बाबालाई पानी ल्याइदिनु पर।
फट्टा मान्छे। ले छोरीले पनि धुन थाल्नुभयो। छोरी यता हेर्नु, तपाईँलाई नि पानी खेर फ्याँकेर
अब छोरी मामु बाबा,
यसरी धुनुपर्छ है झ्याम झ्याम। यो
मामु बाबा छोड्दैछ,
रेडी भयो ल, हुन्छ।
म टाँडिदिनु।
ल है साथीहरू, हामी त्यही नै ढोक्रोमा हाल्छौँ यसलाई। यो चाहिँ अब भरे भोलिलाई त्यो सुँगुरलाई त्यो डाँठ उब्रेको चाहिँ छोरी पनि केलाउँदै हुनुहुन्छ होइन त? छोरी
जितिरहेको हुन्छ अनि
मजाले धुनु, मजाले। छोरीको काम है साथीहरू, यो गर्नु दिएन भने पनि रुइहाल्नुहुन्छ, अनि त्यही भएर हामी छोडिदिएको।
अब त्यसमा कसरी गर्ने हुन्छ। तिमी बिना। बाई बाई।
ले हिँड्नु छोरी, अब भयो, बोक्नु सक्छ। यता हेर, हाँस्दै हाँस्दै जाँदैछ त्यो फुच्ची, यता हेर न। ल है दाल पनि पाक्नु लाग्यो हाम्रो चाहिँ, च्याप्प पारेर सिठी लागेको लागेको छ। आगो चाहिँ खतरा बलिरहेको देख्न सक्नुहुन्छ है तपाईँहरूले आज चाहिँ। ल है साथीहरू, हाम्रो दाल पाक्यो। अब झ्याप्पसँगले हामी के पकाउँछौँ, भात बसाउँछौँ। तर यो चाहिँ हामी खाजा भुट्नलाई हो, बासी भात। हामीले खाजा चाहिँ पकाइसक्यौँ, अब भात बसाइदिन्छौँ। भात बसाएर अनि हामी खाजा खान्छौँ। अनि ठ्याक्क खाजा खाइसक्दा भात पाक्छ। अनि भात पाकेपछि दाल झार्छौँ, दाल झारेर पकाउनेछौँ हामी निगुरो।
हामी जान्छौँ। पानी पनि
ल है हामी चाहिँ ठिक्कै धेर पनि हुन्छ कि हामीलाई भात जहिले।
त्यही बाटो।
हाम्रो चाहिँ खाना पनि उम्लिनु थाल्यो साथीहरू। अब हामी खाना चट्ट पाकेपछि दाल झान्छौँ अनि त्यसपछि निगुरो पकाउँछौँ। हाम्रो चाहिँ यहाँ दाल पनि माडेको छैन, दाल पनि माड्दै गर्नुपर्ने हुन्छ। पाक्यो।
मामुको भाइ छैन, बाबाको भाइ छ नि तल घरमा, बाबाको भाइ छ नि त तल घरमा चाहिँ।
छोरीलाई भाइ चाहियो रे साथीहरू। भाइ चाहिएको हो? हेर्नु सक्छौ? हेर्नु सक्छौ? आफ्नो ज्यान त हेर्नु सक्दैनौ तिमी।
बाबाको भाइ घरमा हुनुहुन्छ क्या।
रेडी भयो त हाम्रो खाना पनि पाक्यो, भात पनि पाक्यो, यता दाल पनि भयो। अब दाल झार्नु बाँकी। त हाम्रो खाना चाहिँ चलाइदिनुपर्छ अनि छोपिदिनुपर्छ एकछिन। ल है साथीहरू, हाम्रो खाना पनि पाक्यो। अब हामी दाल पकाउनु लागेको छौँ। दाल झाँट्नु लागेको, झाँट्नु कि झान्नु अरे, झान्नु। हाम्रो चाहिँ मसला हाल्ने बेला भयो। दाल हाल्छौँ। आगो उठ्नु सक्छ है, आगो झटटट्ट गरेर हाल हाल। उफ,
झन्डैले उठेको आगो त।
झन्डै आगो उठेको थियो तर उठ्न पाएन।
एकछिन पक्नु न।
My God, खतरा उम्ल्यो है, खतरा उम्ल्यो हाम्रो दाल चाहिँ। अब हामी निगुरो मजाले फ्राई गर्छौँ है त। फ्राई भन्छ कि भुट्छौँ, नेपालीमा भुट्छु, इङ्ग्लिसमा फ्राई, फ्राई निगुरो। छोरी त्यहाँनिर आफै सुत्ने ओछ्याएर ओढ्दै हुनुहुन्छ। के गर्नु, के गर्नुभएको? हँ? हाई गर्नु नि त ल।
मैले राखिदिएको
सानो ओढाएको थियो छोरीको त।
थियो।
ल है, हाम्रो तेल हाल्ने बेला भयो निगुरोमा। निगुरोमा तेल चाहिँ हामी यति हाल्यौँ है। अनि यो अलिअलि कत्ला देख्दै हुन्छ, यो चाहिँ भर्खरै दाल यसैमा झाँडेको अनि नधुको, नधुई पकाएको। किन धुने भन्ने कुरा, धुनु पनि हुँदैन, दालको रस जान्छ भन्ने जस्तो हो। भुल्यो पितलको सुन पायो होला। ल है, हाम्रो निगुरो हाल्ने बेला भयो, यसरी हाल्दैछ। ओहो हो हो हो, आगोको जलप निस्क्यो झरझरी। यो नुन हाल्दैछौँ हामी, अरू मसला केही हाल्नु पर्दैन होइन, सब्जी मसला थोरै मात्रामा। अरू यति हो, अरू यति है त यसको। हुन त अन्य मसलाहरू पनि लाउँदा होला, तर हामी यति मात्रै लाउँछौँ, हामीसँग भएको सामान यति मात्रै भएर है त। हाम्रो चाहिँ अब अझै 5 मिनट जति यसलाई चाहिँ भुट्नुपर्ने हुन्छ। छोप्दै भुट्दै छोप्दै भुट्दै गरेपछि बल्ल यसको तयारीमा आउँछ क्या। अनि अझै यसमा खोर्सानी हाल्यो भने चाहिँ राम्रो हुन्छ, तर छोरीले खोर्सानी खानुहुन्न, त्यही भएर अहिले हामी भागैमा खान्छौँ खोर्सानी, होइन छोरी? छोरी लड्दै हुनुहुन्छ, जिस्काइदिएको हाँस्नु थाल्नु। ल है साथीहरू, पानी पर्न थाल्यो, लुगा उठाउनु कुद्दैछ निस्मा चाहिँ। हेर्नु न, यसरी पानी पर्छ बिहान, त्यस्तो दामी मौसम, अनि कसरी काम गर्नु के, कसरी काम गर्नु। निस्मा त्यो लुगा उठाउँदैछ। लास्टै पानी परेको परे, पानी परेको परेको, बिहान त्यस्तो दामी मौसम थियो, खत्तम भयो फेरि।
जिन्दगी चलाउनु गाह्रो छ है हजुर, गाह्रो छ। ल है साथीहरू, हाम्रो एकदम यसको रेसिपी तयार हुँदैछ। हामीले यसमा थोरै बेसार चाहिँ हाल्नुपर्ने भयो। हामी यसमा थोरै बेसार हाल्छौँ है त, अलिकति रङ बसेन। खिच्दै हुनुहुन्छ। हेलो हेलो छोरी, भिडियो खिच्नु भएको? हस्। ल निगुरो हुँदैछ है त, रेडी खिच्नुहुन्छ। हेलो नमस्ते। छोरी जमानामा भ्लगर बन्नुहुने रे हो।
यो ठरेन नि त नि, यो लडो। ल
ल साथीहरू, हाम्रो पाक्यो है त निगुरो पनि। अब हामी भात खान्छौँ। पानी पर्दैछ सिमसिम, गाह्रो छ। पानी पर्यो सिमसिम, यो जोबन उसैलाई दिम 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 दिम।
बाबु एकछिन म बोकाइदिन्छु।
मकै पनि पोल्दैछ निस्माले चाहिँ।
अँ त्यो त नबोक्नु के भाइ, बोक्नु, म बोकाइदिन्छु एकछिन। म बनाइदिन्छु क्या।
ल है साथीहरू, हामी भात खानु लाग्यौँ। छोरी चाहिँ उता भाइ भाइ भन्दै गुडिया बोक्दै हुनुहुन्छ। अघि भर्खरै खाजा पनि हामीले त खाएको खानु चाहिँ। अब छोरी एकछिनमा खानुहुन्छ, एकछिनमा खुवाउँछ हामी खाइसकेपछि निस्माले। ल खायौँ है त।
यसो गर्नु छोइ।
निगुरो स्पेसल भएछ है।
आ भन्नु। लड्छु है। आ गर।
बाबा रुला है बाबा, बाबा रुन्छु हौ।
बोकाइदिनु। आ गर्नु रुन्छ है, रुन्छ है।
रुयो नानी?
आहा भन्नु गर्नु गर्नु।
भाइ
टाउको छोप्छ सबै।
बुने भन त, बुने
काखमा खै त, काखमा बोक।
बुने भन्नु न, बुने भन्नु त।
गर।
ए के छ प्लेन ठाउँ कहाँ हो? ल है खाइसक्यो खाना। यो चाहिँ हाम्रो बिकीजीलाई, डन बिकीलाई कुकुरको मुखबाङ। पानी परेको परेछ है। कुखुरालाई पनि थोरै दिनुपर्ने रहेछ। त्यो चाहिँ कुकुरको मुखबाङ। निस्मा चाहिँ खाएको खाएकै छ अझै चाहिँ कुखुरालाई। कुखुरालाई ल तिमीहरू पनि थालमै खाऊ। यहाँनिर दुईवटा कुखुरा छ साथीहरू। कुकुरले त्यहाँ खाँदैछ मुखबाङ। मौसम दिनभरि मकै भाँचेर यताको बारी सकौँला भनेको त्यत्तिकै भयो हौ साथीहरू। हेर्नु न पानी परेर क्या, पानी परेको परै, पानी परेको परै रहँदैन। आजको भिडियो चाहिँ अब यहीँबाट अन्त्य गर्छु, तपाईँहरूसँग अर्को भिडियोमा भेट्नेछु। यो भिडियोमा चाहिँ छुट्यौँ। हजुरहरूलाई निगुरो मनपर्छ मलाई थाहा छ, तपाईँहरूले माया गरिदिनुहुन्छ निगुरोको भिडियो। हजुरहरूले निगुरो पनि खानु मन लागेको होला। सो तपाईँहरूलाई सम्भव भयो भने त म पठाइदिनु पनि सक्थेँ, तर अलिकति सम्भव पनि छैन, गाडीहरू आउँदैन के विशेष बर्खाले गर्दा। नत्र हजुरहरूलाई म प्रायः अब धेरैजनालाई पनि पठाइदिनु सक्छु नि त, यो निगुरो यहाँ भएको अर्ग्यानिक कुराहरू पठाउनु सक्छु नि त। तर विशेष गाडी रोड बिग्रेर बाटो बिग्रेर चाहिँ पठाउनु सक्दिनँ, त्यसको लागि सरी। माया साथ सपोर्ट गरिदिनु भएको छ हजुरहरूलाई धेरै धेरै धन्यवाद है त। अर्को भिडियोमा भेट्नेछु, यो भिडियोमा छुट्यौँ, बाई बाई।